नमस्कार, प्रिज्मा टक कार्यक्रममा स्वागत छ। म प्रमिला खतिवडा। दर्शकवृन्द, भर्खरै मात्रामा गैरावासीय नेपाली संघ एनआरएनए को 12औं अन्तर्राष्ट्रिय सम्मेलन सकिएको छ र नेपालको राजनीतिक सिनारियोलाई एनआरएनएहरूले कसरी हेरिरहेका छन्, कसरी विश्लेषण गरिरहेका छन् र सँगै नेपालको विकास र नेपालको रोजगारी सृजनामा एनआरएनए को भूमिका के कस्तो हुनुपर्छ लगायतको विषयमा एनआरएनए को इतिहासदेखि वर्तमान अवस्थाको विषयमा केन्द्रित हुनेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ एनआरएनए का संस्थापक भीम उदास हुनुहुन्छ। सँगसँगै भीम उदासद्वारा लेखिएको पुस्तक विदेशमा नेपाल खोज्दै मेरो एनआरएनए यात्राको पुस्तकको समीक्षा समेत आज हामी यस कार्यक्रममा गर्नेछौँ र उहाँ म्यानमारका लागि नेपालका पूर्व राजदूत एवं संयुक्त राष्ट्रसङ्घका पूर्व अधिकारी समेत हुनुहुन्छ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सर, अहिले भर्खरै मात्रामा 12औं अन्तर्राष्ट्रिय सम्मेलन एनआरएनए को सकिएको छ। विशेष गरेर यहाँ एनआरएनए को संस्थापक पनि हुनुहुन्छ। नेपालको राजनीतिक सिनारियोलाई, नेपालमा भइरहेको मुभमेन्टहरूलाई चाहिँ एनआरएनएहरूले चाहिँ कसरी हेरिरहेका छन्, कसरी विश्लेषण गरिरहेका छन्, के लाग्छ यहाँलाई, के भइरहेको अवस्था छ?
यो एनआरएनए को जन्म नै यसको मूल मन्त्र नै नेपालीका लागि नेपाली, Nepali for Nepali by Nepali, त्यो मन्त्रबाट हाम्रो सुरुवात भएको एनआरएनए। त्यसकारण नेपाल र नेपाल सरकारसँग मिलेर नै एनआरएनएले काम गर्ने हो। त्यसकारण नेपालसँग अब भावनात्मक रूपमा जति पनि नेपालीहरू बाहिर गएका छन् उनीहरू असाध्यै एट्याच हुन्छन्। तपाईँले सुन्नुभयो होला, नेपालीहरू जो बाहिर छन्, चाहे उनीहरू अमेरिका हुन्, चाहे अस्ट्रेलिया हुन्, चाहे युरोपमा हुन्, अफ्रिकामा हुन्, बिहान उठ्ने बित्तिकै चिया खाँदा खाँदै नेपालमा के भइरहेछ, नेपालको के खबर छ, त्यहाँबाट उनीहरूको दिनचर्या सुरु हुन्छ। त्यति धेरै उनीहरूलाई त्यो भावनात्मक रूपमा त्यति धेरै उनीहरूलाई चासो हुन्छ। स्वाभाविक रूपमा यहाँको राजनीतिक मात्र नभएर सामाजिक, आर्थिक र अरू गतिविधिहरूमा पनि उनीहरूको चासो रहेको हुन्छ। र अब एनआरएनएलाई नेपालको संविधानले जसरी चिन्छ, नेपालको कानुनले जसरी चिन्छ, त्यो एक ठाउँमा छ। तर एनआरएनहरूले जहाँ जहाँ उनीहरू गए उनीहरूको नेपालको पहिचान, उनीहरू नेपाली भएर नेपालको पहिचान उनीहरूले सँगै बोकेर गएको हुन्छ र उनीहरू नेपाली भएर नै बाँच्छन्। र अब नेपाल सरकारले उनीहरूलाई सुविधा कति दिने के दिने त्यो बेग्लै कुरा हो, तर उनीहरू नेपालसँगै बाँचिरहेको हुन्छ। जहाँ जहाँ उनीहरू जान्छन् नेपालसँगै बोकेर गएको हुन्छ।
हजुर।
तर राजनीतिक मात्र होइन, अरू विषयहरूमा पनि उनीहरूको चासो रहन्छ।
यतिखेर भर्खरै मात्रामा मैले अघि भूमिकामा पनि भनिसकेको छु, यहाँहरूको अन्तर्राष्ट्रिय सम्मेलन सकिएको छ र यही बेलामा पनि नेपालमा अहिले सरकार परिवर्तन भएको अवस्था पनि छ।
हजुर।
भर्खरै मात्रामा यो सँगसँगै सँगसँगै जस्तो देखिएको पनि छ होइन, नयाँ सरकार त बन्ने क्रममै छौँ हामी पनि अझै पनि।
हजुर। हजुर।
अब नयाँ सरकारले के भनिरहेको छ भने अब देश बन्छ, अब नेपालमै रोजगारी दिन्छौँ, विदेश जाने वातावरण हुँदैन भन्ने किसिमको धेरै ठुलो ठुलो सपना, योभन्दा अगाडि नभएको सपनाहरू अहिले नयाँ सरकारले, नयाँ पुस्ताकोले रुचाएको सरकारले देखाइरहेको अवस्था छ। अब यहाँहरू त नेपाल छाडेर विदेश जानुभएको छ, हुन त यहाँले भावनात्मक सम्बन्ध जति हुन त आर्थिक, सामाजिक, सांस्कृतिक सम्बन्ध त त्यो त छँदैछ, यहाँहरू तर अब विदेशैमै हुनुहुन्छ होइन।
हजुर।
यहाँलाई यो अवस्थालाई चाहिँ कसरी हेरिराख्नु भएको छ त? के साँच्चै अब परिवर्तन हुन लागेको, यहाँहरूले पनि अब विदेशी नागरिकता या भनौँ न एनआरएनए छोडेर नेपालमै बस्न सक्ने खालको वातावरण बन्न लागेको यहाँले के पाउनु भएको छ?
यो नयाँ आउने सरकार, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले तपाईँले भन्नुभयो सपना, त्यो उनीहरूको सपना होइन, बाचा हो र त्यो बाचा चाहिँ पुरा हुन्छ र विपना सपना होइन विपनामा परिणत हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ, त्यो हुनु पनि पर्छ। त्यो बाचामा उहाँले के भन्नुभएको छ भने उहाँले 100वटा बाचा छ, म यहाँलाई सुनेर पढाइ के अरे यो पढेर सुनाइदिउँ।
हजुर हजुर,
रासोपाले प्रवासका नेपालीहरूलाई देशको आर्थिक रूपान्तरणको एक आधार मान्दछ। विदेशमा रहेका नेपालीहरूका लागि मतदानको अधिकार प्रदान गर्नुको साथै गैर आवासीय नेपालीहरूको एकपटकको नेपाली सधैँको नेपाली भन्ने भावनात्मक सम्बन्धलाई कदर गर्दै केही विशिष्ट अपवाद बाहेक सिद्धान्तत दोहोरो नागरिकताको पक्षमा उभिँदै सम्पत्तिको अधिकारमा रहेका प्रशासनिक झन्झटहरूलाई तत्काल अन्त्य गर्नेछौँ। गैर आवासीय नेपालीहरूको पुँजीलाई नेपालका ठुला पूर्वाधार र नवप्रवर्तनमा लगानी गर्नको लागि विशेष कानुनी सुरक्षा, डलर खाताको सहजता र प्रतिफललाई सहज फिर्ता लान सक्ने कानुनी प्रावधान बनाउनेछौँ। प्रवासमा रहेको उच्च तहको ज्ञान, सिप र प्रवृत्तिलाई स्वदेशको शिक्षा, स्वास्थ्य र उद्योगसँग प्रत्यक्ष जोड्ने राष्ट्रिय ज्ञान ब्याङ्क स्थापना गर्नेछौँ। संसारको जुनसुकै कुनामा रहेका नेपालीहरूले नेपालको पर्यटन, संस्कृति र लगानीको प्रवर्धन गर्ने स्वयंसेवी दूतको रूपमा काम गर्ने वातावरण र संयन्त्र बनाउनेछौँ। प्रवास मार्फत नेपाली भाषा, कला र मौलिक पहिचानलाई विश्वका प्रमुख सहरहरूमा जीवन्त रूपमा फैलाइएको हुनेछ, जसबाट नेपालको सफ्ट पावरलाई मजबुत बनाउँछ। यो एकै प्याराग्राफमा एनआरएनको सुरुदेखि अहिलेसम्म एनआरएनले चाहेको कुराहरू, मागेको कुराहरू, उठाएका आवाजहरू त्यो सबै यसमा प्रतिबिम्बित हुन्छ यो एउटै प्याराग्राफमा। र त्यो प्याराग्राफमा लेखिएका कुराहरूलाई अक्षरशः यदि नयाँ आउने सरकारले त्यो दियो भने म भन्छु अब एनआरएनको त्योभन्दा बाँकी अरू केही पनि हुँदैन।
यहाँ एनआरएनएहरूको लागि जुन यहाँले पढेर पनि सुनाइसक्नु भएको छ, निकै नै राम्रो राम्रो कुराहरू समेट्नु भएको छ एनआरएनएहरूको लागि।
सबै कुरा
प्लस एनआरएनएको राम्रो हुने बित्तिकै नेपालमा देशमा राम्रो हुने कुरा त भइ नै हाल्यो।
सही हो।
योभन्दा अगाडिको सरकारले चाहिँ के गर्न सकेको थिएन र यहाँ अब आउने रास्वपाको सरकारले या भनौँ न नयाँ आउने सरकारले चाहिँ यहाँहरूको आशा अपेक्षा चाहिँ के पुरा गर्न सक्छ, के लाग्छ यहाँलाई? योभन्दा अगाडिको सरकारले के गरिरहेको थियो र अब अहिलेको सरकारले चाहिँ यहाँहरूको माग पुरा गर्नको लागि चाहिँ के के गर्नुपर्छ, या यहाँहरूको माग त्यति मात्रै हो कि अरू पनि छ? रास्वपाले समेटेको यति मात्रै छ कि अरू पनि छ, के छ यहाँहरूको?
म यहाँलाई अलिकति एनआरएनएको सुरुको दिनहरूको त्यो उतातिर लैजान चाहन्छु। एनआरएनए जब 2003 अक्टोबरमा स्थापना भयो, पहिलो सम्मेलन पछि, त्यो बेला अब देश माओवादी द्वन्द्वमा फँसिरहेको थियो र पाश्चात्य मुलुकहरूले Nepal is a failing state भन्न लागेको थियो र अब त्यो द्वन्द्वमा फँसेको हुनाले सरकारसँग सायद त्यति पर्याप्त रिसोर्सेसहरू पनि थिएन होला। तर त्यो बेलाको गभर्नरले मलाई भनेको याद आउँछ, भीमजी यदि एनआरएनहरूले रेमिटेन्स नपठाउने हो भने हामी आफ्नो सरकारी कर्मचारीलाई तलब समयमा तलब पनि दिन सक्दैनौँ। त्यो स्थितिमा थियो। र हामीले त्यहाँ के भन्यो भने एनआरएनले जबसम्म रेमिटेन्स पठाइरहेको छ नेपाललाई हामी फेलिङ स्टेट हुन दिन्नौँ। हाम्रो अब बाहिर बस्ने नेपालीहरूको कर्तव्य हो कि नेपाललाई चाहिँ फेलिङ स्टेटबाट कसरी बचाउने र नेपालको विकासमा हामी कसरी सहभागी हुने, त्यो नै हाम्रो थियो। र एनआरएनको जन्म पनि त्यही उद्देश्यका साथ भएको भन्नुपर्छ कि देश बाहिर र देशभित्र रहेका नेपालीहरू मिलेर नै नेपालको सर्वाङ्गीण विकास सम्भव छ, छिटो छिटो सम्भव छ भनेर त्यो उद्देश्यले नै एनआरएनको जन्म भएको।
भर्खरै मलाई यो बुक पनि उपलब्ध गराउनु भएको छ। यहाँ भर्खरै विमोचन पनि भएको पुस्तक हो, विदेशमा नेपाल खोज्दै मेरो एनआरएनए यात्रा भनेर यहाँले यो पुस्तक प्रकाशित गर्नुभएको छ होइन। यो पुस्तकमा यहाँले एनआरएनएको पृष्ठभूमिदेखि हालसम्मको वर्तमान अवस्था समेट्नु भएको होला, सायद मैले पढ्न भ्याएको छैन होइन, म पढ्नेछु।
हजुर,
यो मैले यो विषय नै किन निकाल्न चाहेँ भने यो एनआरएनएको जुन यहाँले विश्वभरका नेपालीहरूलाई जोड्ने एउटा भावनात्मक सेतुमा परिणत गर्नुभएको एउटा क्रेताको रूपमा पनि यहाँलाई चिनिनुहुन्छ, यहाँ चिन्नुहुन्छ। जस्तो डाक्टर उपेन्द्र महतो, जीवा लामिछाने, रामप्रताप थापा लगायत सँगै मिलेर यहाँहरूले गैर आवासीय सङ्घ नेपाल एनआरएनए स्थापना गर्नुभएको थियो। यो अलिकति भूमिका बताइदिनुहोस् न। यहाँले मैले अलिकति कुरा काटेर भने सन्दर्भ त त्यही नै जोड्दै थिएँ। यो विषयमा यो यहाँको सोच कसरी आयो, कसरी मैले चाहिँ एनआरएनए स्थापना गर्नुपर्छ, किन गर्नुपर्छ भन्ने एउटा हुन्छ नि, यहाँले के आधारमा चाहिँ स्थापना गर्नुभयो? यो त्यतिखेर यहाँ कहाँ हुनुहुन्थ्यो? हुन त यहाँ म्यानमारको पूर्व राजदूत पनि हुनुहुन्थ्यो। यो पृष्ठभूमि अलिकति बताइदिनुहोस् न।
म संयुक्त राष्ट्रसङ्घमा धेरै लामो काम गरेँ, 30 वर्ष, र त्यस दरमियानमा म विभिन्न मुलुकमा पोस्टिङमा गइराखेँ। सन् 1993मा म रोमबाट अर्मेनिया मलाई ट्रान्सफर गर्यो, पोस्टिङ गर्यो। त्यो अर्मेनिया भन्ने सानो मुलुक, भूपरिवेष्टित, हाम्रो जस्तो पहाडी मुलुक, हामीभन्दा धेरै सानो, तर त्यो मुलुक भर्खर भर्खरै अब पश्चिम अर्मेनियाको पश्चिममा भूकम्पबाट ध्वस्त भएको थियो। त्यसको साथसाथै अब यो सोभियत सङ्घबाट टुक्रिएर एउटा अलग राष्ट्र भइसकेपछि उनीहरूलाई आफै कसरी सर्भाइभ गर्ने भन्ने ठुलो प्रश्न थियो। उनीहरूको आफ्नो रिसोर्सेस भन्ने केही पनि थिएन। एउटा ठुलो लेक छ, लेकको वाटर रिसोर्सेस र उनीहरूको न्युक्लियर पावर, त्यो एउटा स्टेसन त्यहाँ थियो र अहिले पनि छ होला। त्यो चाहिँ जब युक्रेनको चेर्नोबिल त्यो न्युक्लियर पावर ध्वस्त भयो, सारा युरोपलाई चाहिँ अब सारा युरोप तरङ्गित भयो, उनीहरू चाहिँ डराए गरे, क्षति पनि भयो, प्रभावित पनि भए। त्यसपछि अनि अर्मेनिया अब स्वतन्त्र देश भइसकेपछि उनीहरूलाई पनि त्यो न्युक्लियर पावर बन्द गराउनलाई युरोपियनहरूले दबाब दिए। त्यो दिइसकेपछि उनीहरूसँग अब आफ्नो अरू आय स्रोत केही पनि भएन। तर त्यो अवस्थामा बाहिर बस्ने अर्मेनियनहरू जो अब अर्मेनिया र टर्कीसँग युद्ध हुँदाखेरि या सोभियत सङ्घले रसियनहरूले चाहिँ त्यो अर्मेनिया अकुपाई गरेपछि धेरै अर्मेनियनहरू देश बाहिर गए, विभिन्न संसारका विभिन्न मुलुकहरूमा गए। तर अर्मेनियनहरू यति मेहनती, यति हार्ड वर्कर कि जहाँ गए पनि उनीहरूले आफूलाई सर्भाइभ गर्ने एउटा उपाय खोजे र धेरै मान्छेले राम्रो पनि गरे र उनीहरूबाट नै अर्मेनियालाई सहयोग, प्रशस्त सहयोग आयो। अब युरोपियन र अमेरिकनहरूले सहयोग गरेको त रसियनहरूले पनि सहयोग गरेको त छँदैछ, तर मानवीय जुन ह्युमेनिटेरियन एसिस्टेन्स त्यहाँ अर्मेनियन डियास्पोराले भित्रै आयो र अरू सहयोग पनि उनीहरूले भित्र आयो, किनभने अजरबैजानसँग त्यही बेला युद्ध पनि भइरहेको थियो उनीहरूको नागोर्नो कराबाख क्षेत्रमा। त्यो सबै समस्याको बिचमा चाहिँ अर्मेनियन डियास्पोराले जुन सहयोग गरेको देखेँ, म असाध्यै प्रभावित भएको थिएँ र मलाई लाग्यो त्यहाँदेखि कि नेपाललाई पनि विकास गर्नुको निमित्त बाहिर बस्ने नेपालीहरूको सहयोग चाहिन्छ होला त्यतिखेर। अब त्यहाँबाट म अरू मुलुकहरू पनि गएँ, जोर्डन गएँ। जोर्डनमा पनि त्यहाँका अधिकांश इन्जिनियर डक्टरहरू मध्यपूर्वमा गएर काम गर्थे, त्यहाँको रेमिटेन्स ल्याएर उनीहरू घर बनाउँथे आफ्नो। त्यसरी चाहिँ जोर्डनको इकोनोमीमा पनि त्यसरी बाहिर बस्ने जोर्डनियनहरूको सपोर्ट थियो। म जोर्डनबाट त्यही सोचमा म अब मस्को पुगेपछि त्यहाँका साथीहरूसँग, जुन अघि तपाईँले नाम लिनुभयो त्यो उहाँहरू अलावा अरू पनि धेरै नेपाली साथीहरू छन्, उहाँहरूसँगै बसेर मैले आफ्नो कुराहरू राख्दाखेरि उहाँले भन्नुभयो हामीले पनि त्यही सोचिरहेको थियौँ, नेपालको लागि के गर्न सकिन्छ भन्ने हामीले पनि सोचिरहेको थियौँ, हाम्रो कुरा मिल्यो भन्ने कुरा भएपछि त्यहाँबाट एउटा हाम्रो स्टार्टिङ पोइन्ट त्यहाँबाट सुरु भयो।
हजुर।
र अब म युएनमा काम गरेको हुनाले साथीहरूले उसो भए त्यसको निमित्त एउटा कन्सेप्ट पेपर तयार गरौँ, कसरी हामी अगाडि बढ्ने, त्यो डकुमेन्ट त केही चाहियो भनेर, अनि त्यो जिम्मेवारी पनि मलाई नै दियो। मैले त्यो जुन तयार गरेँ, कन्सेप्ट पेपर तयार गरेँ, त्यो कन्सेप्ट पेपर तयार गर्नु मात्रै त ठुलो कुरो भएन। अब सबैको त्यहाँ रसियामा बस्ने, पहिला त सोभियत युनियन हुँदाखेरि विभिन्न ठाउँमा रसिया मात्र होइन अरू विभिन्न मुलुकहरूमा बसेका नेपालीहरू थिए। उनीहरू कति छन्, के गर्छन्, उनीहरूको पनि हामीले डाटा सङ्कलन गऱ्यौँ। त्यसपछि अब नेपाली डियास्पोराको इतिहासमा सबभन्दा पहिलो सुरुवात नै लन्डनबाट भयो, युकेबाट भयो, एटी एसोसिएसन भन्ने। त्यो एटी एसोसिएसन 1961मा पशुपति शमशेर, अङ्गुर बाबा जोशीहरू र अरू मिलेर 7-8 जना मिलेर खोल्नु भएको थियो। त्यहाँ गएर उनीहरूसँग मैले छलफल, किनभने सुरुवात त उहीँबाट भयो नेपाली डियास्पोराको इतिहास। त्यसपछि म अमेरिका गएँ, किन अमेरिकामा फेरि 1981-82मा त्यहाँ आना भन्ने Association of Nepalese in America, उनीहरूको पनि एउटा ठुलो सङ्गठन छ जुन चाहिँ अब अमेरिकाभरि सरेको। उनीहरूको सहयोग, उनीहरूसँग सरसल्लाह र उनीहरूबाट राम्रो राम्रो विचारहरू पनि लिएर अनि हामी एनआरएनएको स्थापना गर्ने भन्ने त्यो यसैले म त्यहाँ अमेरिका पनि गएँ, धेरै साथीहरूसँग संलग्न भएँ।
कतिवटा राष्ट्र घुम्नुभयो हजुर?
म यो युएनको सर्भिसको दरमियानमा 13वटा मुलुकमा त काम गरेँ मैले।
त्यहाँ 13वटा मुलुकसम्म जाँदाखेरि यहाँले चाहिँ सबैसँग साथीहरूसँग भेट्दै एनआरएनए स्थापना गर्नुपर्छ भन्ने आवाज उठाउनुभयो।
कहीँ सर्ट टर्म होइन, एनआरएनए स्थापनाको कुरा त त्यो अर्मेनिया, जोर्डन, मस्को त्यहाँबाट सुरु भयो। तर अनि त्यो अवधारणा पत्र तयार भइसकेपछि अनि लन्डन र युके र अमेरिका चाहिँ म गएर त्यहाँको साथीहरूसँग जो अलि अलरेडी इस्टाब्लिस छन्, जसले अलरेडी छन्,
यहाँले यो सबै यो पुस्तकमा सबै समेट्नु भएको छ होइन?
समेटेको छ।
समेट्नु छ। हाम्रो कार्यक्रमको अलि छोटो छोटो समय छ, मैले अलिकति फेरि कुरा मोड्न चाहेँ। अब एनआरएनएहरूको नेपालमा हामीले अघि पनि कुरा गरौँ, लगानी धेरै ठुलो छ, जलविद्युत भयो, ठुल्ठुला पूर्वाधारहरू लगायतका विभिन्न ठाउँमा एनआरएनएहरूको महत्त्वपूर्ण भूमिका पनि रहेको छ आर्थिक रूपमा सम्पन्न बनाउन। यहाँले अघि पनि कुरा गर्नुभयो, रेमिट्यान्सको विषयमा पनि कुरा गर्नुभयो। अब जति पनि यहाँहरूलाई अधिकार दिएको छ सांस्कृतिक रूपमा, आर्थिक रूपमा, राजनीतिक रूपमा, यो चाहिँ यहाँहरूको लागि चाहिँ त्यति पर्याप्त छ कि छैन, के छ?
अहिले जुन राष्ट्रिय स्वतन्त्र पार्टीको बाचामा जुन लेखिएको छ त्यो यदि पुरा भयो भने, उहाँले त्यो गर्न सक्नुभयो भने एनआरएनले खोजेको सबै इस्युजहरू त्यहाँ छन्। र एनआरएनले अब खालि सरकारबाट सुविधा लिने मात्र होइन, तर देशको लागि के दिन सक्छ, नेपालीहरूको निमित्त उनीहरूले कसरी कन्ट्रिब्युट गर्न सक्छ भन्ने कुरा पनि त्यो चाहिँ महत्त्वपूर्ण हो। त्यसैले अस्ति सम्मेलनमा पनि मैले आफ्नो एड्रेसमा भनेको थिएँ कि एनआरएनले पहिला अब रेमिटेन्स पठाउने काम गर्यो, तर अब रेमिटेन्सबाट अब हामी इन्भेस्टमेन्टतिर जानु पर्यो। इन्भेस्टमेन्ट त भइरहेकै छ, दुई चारजना जो धनाढ्य छन्, जसले सक्छन्, जसको पहुँच छ, जसको यहाँ पहिलादेखि नै सम्पर्क छ, उनीहरूले त विभिन्न क्षेत्रमा तपाईँले भन्नुभयो जस्तै कसैले ब्याङ्किङ क्षेत्रमा, कसैले जलविद्युतमा, एजुकेसनमा, स्वास्थ्यमा, ती क्षेत्रहरूमा लगानी भइरहेकै छ। तर एनआरएनले चाहिँ एउटा सामूहिक लगानी कोष जस्तै एनआरएन डेभलपमेन्ट फन्ड पनि स्थापना गर्न चाहेको छ, त्यसमा काम भइरहेको। तर सरकारबाट जुन दिनुपर्ने स्वीकृति हो त्यो आखिरी स्वीकृतिमा अझसम्म समस्या भइरहेछ। त्यसले गर्दा त्यो अब यो सुरु गरेको त हामीले अवधारणा ल्याएको त झनै 20 वर्ष अगाडि हो, तर 10-12 वर्षदेखि यो एनआरएन डेभलपमेन्ट फन्ड खडा गर्ने भनेर काम भइरहेछ, जसमा नेपाल सरकारको पनि 50 लाखको सेयर छ। यो चाहिँ 10 अरबबाट सुरु गर्ने भनेर भनेको छ, तर यदि सरकारबाट स्वीकृति भयो भने मेरो विचारमा 10 अरब होइन, धेरै अरबहरू अरू पनि आउन सक्ने सम्भावना छ।
हजुर,
त्यसले त्यो चाहिँ किनभने त्यो एउटा कलेक्टिभ डेभलपमेन्ट फन्ड
त्यति त पर्याप्त त देशको लागि त हुँदैन होला।
पक्कै छैन नि, पक्कै छैन। दशौँ कुनै ठुलो कुरो होइन। अब त्यहाँ त अब हामी यो रासोपाको उसमा पनि छ, अब 5 वर्षभित्र चाहिँ या 10 वर्षभित्रमा हामी $1 बिलियन मुलुक हुन्छौँ भनेर उनीहरूको त्यो छ। त्यसमा अब एनआरएनले पनि सक्दो कन्ट्रिब्युट त गर्छ नै।
हजुर, जति पनि
तर अब मुख्य त्यसको उद्देश्य चाहिँ के भने विदेशमा $250 कमाउनेदेखि, महिनामा $250 कमाउनेदेखि लिएर 25-30 हजार डलर कमाउने नेपालीहरूले पनि त्यो डेभलपमेन्ट फन्डमा लगानी गर्न सकोस् भन्ने हो, ताकि $250 कमाउने मान्छेले पनि मैले चाहिँ देशको विकासमा, नेपालको विकासमा मेरो केही योगदान छ, मैले पनि केही कन्ट्रिब्युसन गरिरहेको छु, मैले थोरै कमाए पनि मेरो पनि लगानी त्यहाँ छ भन्ने त्यो एउटा उसमा गौरवको भावना होस्, नेपालप्रति उसको के अरे विकासमा उसको इच्छा कन्टिन्यू होस् भनेर पनि हामीले त्यसलाई उ गरेको हो। तर अब हेरौँ, यो रासोपा सरकार आइसकेपछि अब त्यो पनि सुरुवात होला।
हजुर, रासोपाको सरकारको कुरा गर्दा गर्दै मैले अलिकति यहाँसँग इन्फर्मेसन पनि लिन चाहेँ। सुम्निमा उदास रासोपाको सांसद हुनुहुन्छ, जो यहाँको छोरी पनि हुनुहुन्छ।
हजुर, हो,
पक्कै पनि अब झन् त्यसमा पनि प्लस पोइन्ट होला नि त।
त्यसरी त नहेरौँ, किनभने ऊ रासोपाको अब 182-83 मेम्बरमध्ये ऊ एउटा हो। डेफिनेटली उसले आफ्नो तर्फबाट गर्न सक्ने कन्ट्रिब्युसन त गर्ला नै, तर मुख्यतः अब सरकार नै हो, सरकारले नै यी सबै कुरा, हामी किनभने सरकारसँगै डिल गर्ने हो। तर त्यसो भन्दा भन्दै पनि अब एनआरएनका कति इस्युजहरू चाहिँ पार्लियामेन्टेरियनहरूसँग या पार्लियामेन्टमै गएर पनि छलफल गर्नुपर्ने हुन्छ।
मैले यसैमा जोड्न चाहेँ, लगानी गर्नको लागि आकर्षित गर्ने लगानी मैत्री वातावरण योभन्दा अगाडिभन्दा अहिले रासोपाको सरकारले बनाएको चाहिँ पर्याप्त छ। यति उनीहरूले भनेको कुराहरू लागू गरिदियो भने नेपालमा स्थिर लगानी हुन्छ, सुदृढ व्यवस्थित फराकिलो दायरामा लगानी हुन्छ भन्न खोज्नुभएको यहाँले।
सही हो, हो, त्यही नै हो। अब पहिला पनि पहिलाको सरकारहरूले नगरेको भन्न मिल्दैन, उनीहरूले पनि आफ्नो तर्फ, तर पनि नेपालको कर्मचारी तन्त्र, ब्युरोक्रेसी र केही पोलिटिसियनहरू पनि बाहिर जतिसुकै फराकिलो जस्तो या एनआरएनलाई welcome गर्न खोजेको जस्तो भए पनि अलिकति सङ्कीर्णता चाहिँ उनीहरूमा थियो र उनीहरूले हामीले चाहेको जस्तो, खोजेको जस्तो त्यो उनीहरूले दिन चाहेकै थिएन भन्ने कुरा। एउटा ज्वलन्त उदाहरण, एउटा राम्रो उदाहरण चाहिँ के भने भोटिङ राइट्सको।
हजुर।
अब एनआरएनमा विदेशी नागरिकता लिइसकेका, विदेशमा बसेका पनि छन्, त्यो सरकारले दिएको डिफिनेसन अनुसार, गरेको डिफिनेसन अनुसार हो। र नेपाली पासपोर्ट लिएर, नेपाली नागरिकतै लिएर विदेशमा बस्ने नेपालीहरू पनि छन्। र ती नेपाली पासपोर्ट र नेपाली नागरिकता बोकेका नेपालीहरूले हामीले विदेशबाटै चाहिँ भोटिङ राइट्स हाम्रो हुनु पाउनु पर्यो, हामीले यहीँबाट भोट दिनु पाउनु पर्यो भनेर संविधान सभाको पालादेखि, दोस्रो संविधान सभाको पालादेखि उठाइरहेको विषय हो। तर यहाँको पोलिटिकल पार्टीहरूले त्यसमाथि त्यो गम्भीर रूपमा उनीहरूले कहिले पनि लिएन।
मैले यसैमा जोड्न चाहेँ
र हामीले त अझसम्म के पनि भन्यौँ भने नेपाल सरकारलाई नोट, उनीहरूले एनआरएनले पठाएको नोट चाहिँ चाहिने अनि भोट चाहिँ नचाहिने भन्नसम्म पनि हामीले भन्नु पर्यो।
हजुर, नागरिकता विधेयक त संसदबाट पास भइसकेको अवस्था छ, यहाँहरूले त लिइसक्नु पनि भएको होला होइन, यो छँदैछ।
हो,
यहाँले मताधिकारको प्रयोग गर्नुभयो होइन, यो मताधिकारको प्रयोग गर्दाखेरि एनआरएनएहरूलाई देशमा राजनीतिक अधिकार दियो भने देश दुर्घटनामा पर्न सक्छ भन्ने किसिमको आवाज पनि उठिरहेको छ नि त। राजनीतिक त्यही यहाँले गम्भीर रूपमा नलिएको भनेर पोलिटिकल पार्टीहरूले भनेर भनिराख्दाखेरि एक किसिमको तर्क त्यता पनि छ।
त त्यो राजनीतिक अधिकार होइन, त्यो बुझ्नुपर्ने कुरा के छ भने मैले अघि नै भने एनआरएनए दुई थरीका भए होइन, जो विदेशी पासपोर्ट लिएर उहीँ बसेका छन् उनीहरूले मात्रै एनआरएन नागरिकता पाउने हो, कतिले त्यो लिए पनि। तर अधिकांश त फेरि नेपाली पासपोर्ट बोकेर नेपाली नागरिकता बोकेरै गएका, जस्तो मिडल इस्टमा भयो, जापानमै पनि भयो, मलेसियामा भयो, यो क्षेत्रमा त बस्ने नेपाली नागरिकै हुन् नि, नेपाली पासपोर्ट बोकेरै भएका छन्, भोटिङ राइट्स त उनीहरूको हो।
हामीले त्यो जो विदेशी पासपोर्ट लिइसकेका छन् उनीहरूले भोटिङ राइट्स पाउनुपर्छ भन्ने होइन। म जस्तो अहिले म विदेशमा अब 30 वर्ष बसेँ, तर मसँग नेपाली पासपोर्ट छ, नेपाली नागरिकता छ भने मैले चाहिँ खोजेको हो।
यस्ता यहाँहरू यो किसिमको त लगभग 40-50 लाखभन्दा बढी नै हुनुहुन्छ होला होइन? उहाँहरू सबैजनाले नेपालमै आएर भनौँ न या भनौँ राजनीतिक अधिकार खोज्न थाल्नुभयो भने त देश फेरि के होला र भन्ने अर्कोतर्फ सङ्कट होला नि।
उनीहरूको देश होइन र यो, उनीहरूको देश होइन र, किनभने पासपोर्ट नेपाली पासपोर्ट छ उनीहरूसँग, नेपाली नागरिकता छ। यति हो कि उनीहरू अब कमाउनुको निमित्त उनीहरू विवश भएर या बाध्यताले गर्दा गएका हुन्। अब तपाईँलाई लाग्छ कि नेपालीहरू पहाडमा बस्ने या मधेसमै बस्ने नेपालीहरू चाहिँ यदि यहाँ इम्प्लोइमेन्ट अपर्च्युनिटी पाएको भए उनीहरू विदेश जानु पर्थ्यो होला? उनीहरू त यहाँ रोजगारी नपाएर विवश भएर बाध्यताले जानु परेको हो नि, खुसीले त गएको होइन। खुसीले उनीहरू त्यहाँ मरुभूमिमा 16-17 घन्टा काम गर्न भनेर त उनीहरूलाई इच्छा भएर त गएको होइन होला
भनेपछि यहाँहरूले पनि त्यसको चाहिँ अधिकार प्रयोग गर्न पाउनुपर्छ भन्ने हो।
भन्ने हो। जो नेपाली पासपोर्ट बोकेका छन् र नेपाली नागरिकता अझसम्म उनीहरूसँग छ भने त्यो नेपाली नागरिकताको आधारमा, पासपोर्टको आधारमा भोट दिन पाउने अधिकार उनीहरूको छ। यहाँ आएर पनि उनीहरू राजनीति गर्न पाउँछ। तर जो विदेशी नागरिक भइसकेको छ उनीहरूको हामीले कुरा गरेका छैन नागरिकता यो भोटिङ राइट्सको लागि।
हजुर सर, हामी कार्यक्रमको अन्त्य अन्त्यसम्ममा आइसकेका छौँ।
तर उनीहरूले त्यो नागरिकता चाहिँ पाएको छ, एनआरएन नागरिकता, जुन चाहिँ अहिले कुनै पनि अफिसले मान्यता दिँदैन। त्यसमा अधिकारहरू यो सांस्कृतिक, सामाजिक र आर्थिक अधिकार यो हुन्छ भनेर लेखिया छ, त्यो कागजमा मात्रै सीमित छ, उनीहरूले पाएको छैन।
यहाँ म्यानमारको लागि नेपालको राजदूत पनि भइसक्नु भएको, पूर्व राजदूत पनि हुनुहुन्छ। म्यानमारमा त धेरै नेपालीहरू पनि हुनुहुन्छ।
छन्।
नेपालीहरूको समग्र अवस्था यहाँ बसुन्जेल के पाउनुभयो यहाँले?
पहिला त अब नेपालीहरू त्यहाँ 5 लाख जतिको हाराहारीमा थियो। उनीहरू त्यहाँ गएको झन्डै 160 वर्ष पहिलादेखि जान थालेका रहेछन्। यो तल म्यानमारको दक्षिण भागमा जब त्यहाँ कोइला खानी फेला पर्यो या अरू खानीहरू पनि फेला परेपछि खानीमा काम गर्ने हिसाबले गए। तर बढी चाहिँ दोस्रो विश्वयुद्धताका अब ब्रिटिस आर्मीको एउटा ऊ भएर ट्रुपमा उनीहरू त्यहाँ लड्न गए। अनि कति त्यहीँ नै बसिराखे। पछि म्यानमार सरकारले आङसान सुचीको बुवा जेनरल आङसानले चाहिँ एउटा फोर्थ गोर्खा राइफल भनेर नेपालीहरूको लागि गोर्खाज नेपालीहरूलाई गोर्खाज भन्छन्, किनभने गोर्खा रेजिमेन्टबाट गएका हुनाले गोर्खाज भने। उनीहरूको निम्ति एउटा बेग्लै रेजिमेन्टै खोले उनले र त्यसमा उनीहरूले भाग लिए, त्यहीँ बसे। पछि उनीहरूलाई अवसर दियो, तपाईँहरू चाहिँ अब यहाँ बस्न चाहनुहुन्छ कि या घर जान चाहनुहुन्छ भन्दा कतिले कति घर आए, कति धेरै जसो त्यहीँ नै बसे। यसरी त्यो सङ्ख्या त्यसरी भयो। तर पछि आएर नेपालमा पुनर्वास कम्पनी खोलेर राजा महेन्द्रको टाइममा कति बर्मिजहरू यहाँ आए है। अनि अहिले पनि बर्मेली टोल भनेर विभिन्न जिल्लाहरूमा हामी देख्छौँ, बस्ती छ।
हो, नेपालीकै बस्ती भयो होइन?
र कति चाहिँ अहिले थाइल्यान्डमा भयो, मलेसियामा भयो, जापानमै पनि, अमेरिकामा पनि, युकेमा पनि। पहिला त बर्मा एउटा यो ब्रिटिस राज इन्डियामा हुँदाखेरि इन्डो बर्मा नै भनिन्थ्यो। इन्डिया र बर्मा एउटै उसभित्र पर्थ्यो, अधीनभित्र एउटै
आङसान सुकीको नेपालसँग पनि सम्बन्ध राम्रै थियो।
सम्बन्ध छ।
यो विषयमा अलिकति प्रश्न पारिदिनुहोस् न।
आङसान सुची को बुवादेखि नै गोर्खाजहरूसँग असाध्यै नजिक सम्बन्ध, असाध्यै माया गर्ने गोर्खाजहरूलाई, किनभने गोर्खाजहरू बहादुर भएर लडे पनि एकपटक यस्तो भएको थियो कि बर्मामै स्वतन्त्र भयो, तर गुरिल्लाजहरू बाहिर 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 पहाडमा बस्ने, जसरी माओवादीको टाइममा, द्वन्द्वको टाइममा भयो, बाहिर बाहिरबाट आएर झन् यो रङ्गुन सहरलाई उनीहरूले क्याप्चर गर्न खोजेको थियो। त्यो अन्तिम समयमा आएर गोर्खाजहरू लडेर, गोर्खा फौजहरू लडेर चाहिँ रङ्गुन सहरलाई बचायो र उनीहरू चाहिँ अब अझै त्यही पुरानै सरकारको उसमा चाहिँ अधीनमा भएर बसेका छन्। नेपालीहरूको स्थिति त्यहाँ अब उनीहरू राजनीति गर्न पाउँदैनन्, तर आर्थिक, सामाजिक, सांस्कृतिक सबै अधिकार उनीहरूलाई त्यहाँ छ। त्यसरी उनीहरू अब व्यापारमा संलग्न। कति नेपाल एउटा ठाउँ छ मिचिना भन्ने, त्यहाँ यति धेरै नेपालीहरू थियो कि त्यसलाई सानो नेपालै भनेर चिनिन्छ, सानो नेपाल मिचिनामा। उनीहरू रुबी खानी कतिको आफ्नै फ्याक्ट्री खानी छ, कतिले चाहिँ अब खानीबाट आएको ऊहरू बिजनेस गरेर व्यापार गरेर धेरै सम्पन्न, धेरै सम्पन्न नेपालीहरू पनि छन्। एउटा कुरा चाहिँ के भने उनीहरूले नेपाली भाषा, साहित्य, संस्कृतिलाई राम्रोसँग जोगाएर राखेको छ। हामी अब उनीहरू कोही 150 वर्ष अगाडि गयो होला, कोही 70-80 वर्ष अगाडि गयो होला, तर संस्कृति भाषालाई उनीहरूले जोगाएर राखेको छ। त्यो एउटा अचम्म लाग्दो कुरा छ। त्यहाँ देउसी अहिले पनि खेल्छन् उनीहरू।
नेपाली संस्कृतिको जगेर्ना छ।
तिज जगेर्ना छ।
हजुर।
नेपाल भाषाको पनि साहित्यको पनि किताबहरू कति उनीहरूले त्यहीँ बसेर कति किताबहरू लेखे। त्यहाँ अब नेपाली भाषा नेपाली किताब छाप्ने प्रेस छैन, तर आसाममा आएर उनीहरू त्यो किताब छापेर अनि म्यानमार लिएर जान्छन्। त्यसरी पनि उनीहरू
अलिकति कुरा उठी पनि हाल्यो होइन, नेपाली संस्कृतिको विषयमा पनि कुरा गरौँ। अहिले नेपालमा विदेशी संस्कृतिहरू एकदमै भित्रिरहेको छ र नेपालीहरूले सहजै स्वीकारिसकेको अवस्था पनि छ। अब बेबी सावर भन्छ होइन, अनि अन्नप्राशन भन्छ, अनि सँगसँगै अर्को मेहेन्दी, हल्दी विवाहको रसमहरूमा पर्ने भित्रिसकेको छ होइन। अब विदेशमा चाहिँ हाम्रो नेपाली संस्कृति, हाम्रा मौलिक परम्पराहरू पनि त मौलिक परम्पराहरू त हराउँदै गएका होला नि, विदेशी संस्कृति एक्सेप्ट गर्दै गएको होला। के छ अवस्था यो अलिकति बताइदिनुहोस् न।
त्यहाँ मौलिक संस्कृति र भाषाको हिसाबले म्यानमार अझसम्म या बर्मा अझसम्म इन्ट्याक्ट नै छ। उनीहरू ऊ भएको छैन। तिजमा पनि नेपाली नारीहरू नेपाली मेसीमा आएर नेपाली मेसीलाई माइती घर भनेर त्यहीँ आएर तिज मनाउँछन्। उनीहरूमा त्यस्तो केही ऊहरू आएको छैन। यो मोडर्न सोसाइटी, मोडर्न जुन अब अरू देशहरूमा हुन्छ, नेपालमै पनि यहाँले भन्नुभयो भित्र त्यस्तो केही पनि त्यहाँ छैन। उनीहरू नेपाली परम्परालाई नै मान्छन्। यहाँसम्म कि मानिसहरू मऱ्यो भने पशुपति कुन दिशामा पर्छ भनेर पशुपतिको दिशा पहिल्याएर त्यतैतिर शिर राखेर अनि मान्छेको दाह संस्कार हुन्छ। तिज मान्छन्। अनि के अरे मैले अघि भने त्यो तिहारमा उनीहरू भैलो खेल्छन्।
देउसी खेल्छ। हजुर।
अनि बिहाबारी गर्दाखेरि नेपाली दौरा सुरुवाल लोग्ने मान्छेले गुन्यु चोलो लगाएर, स्वास्नी मान्छेले खुकुरी भिरेर बिहा हुन्छ, व्रतबन्ध हुन्छ। त्यसमा उनीहरूले केही उ गरेका छैन अहिलेसम्म।
हस् सर, हाम्रो कार्यक्रमको निर्धारित समय सकियो। स्टुडियो समय आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।
दर्शकवृन्द, प्रिज्मा टकमा आज हामीले एनआरएनएका संस्थापक भीम उदास सरसँग कुराकानी गऱ्यौँ। विशेष गरेर हामीले उहाँसँग एनआरएनएका विषयमा धेरै जानकारी लियौँ, सँगै उहाँको पुस्तकको विषयमा पनि हामीले थोरै भए पनि चर्चा गऱ्यौँ। सँगसँगै म्यानमारमा रहेका नेपालीहरूको अवस्थाको विषयमा पनि जानकारी लिने प्रयास गऱ्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ।